साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईलाई नि केयर एसिस्टेन्ट अथवा केयर गिभर भनेको पनि त्यही हो, केयर एसिस्टेन्टको जब देखाउँदैछु आयरल्यान्डबाट। र यसको लागि कसरी एप्लाई गर्ने त्यो पनि सिकाइदिन्छु र कुन वेबसाइट छ त्यो पनि देखाइदिन्छु, कसरी एप्लाई गर्ने त्यो पनि सिकाइदिन्छु है त। र यसको लागि चाहिँ हामी मेरो ल्यापटप स्क्रिनमा जाउँ र हेर्नु है त, तपाईँले आउनुपर्ने चाहिँ के छ भने यो jobsireland.ie हेर्नु त, यो छ नि, म लिङ्क छोडिदिउँला भिडियोको डिस्क्रिप्सनमा। जब्स डट हेर्नु, jobsireland.ie मा आएपछि चाहिँ जस्तै यहाँ हेर्नु jobsireland.ie मा आएपछि चाहिँ अनि तपाईँले चाहिँ के लेख्नु, किवर्डमा चाहिँ केयर भनेर लेख्नु, केयर एसिस्टेन्ट भनेर लेख्दा हुन्छ, केयर एसिस्टेन्ट अथवा केयर लेख्दा हुन्छ है। यहाँबाट खुल्दै जान्छ अनि यहाँबाट खुल्ने जति छ नि सबैमा वान बाई वान हेर्दै जानु है। जस्तै केयर एसिस्टेन्ट यहाँ क्लिक गर्नु है, हेर्नु त कतिवटा छ, 5वटा जब छ। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँ दिएको छ डेफिसिट पर इयर भनेको फिक्स टर्म भनेको छ है। सुरुमा चाहिँ 2 वर्षकै हुन्छ, सबैलाई 2 वर्षकै दिन्छ सुरुमा, अनि त्यसपछि एक्सटेन्सन गर्दै जाने हो है। अनि 30,000 युरो एनुअल्ली। अब यो 30,000लाई तपाईँले नेपालीमा काउन्ट गर्नुभयो भने आजको एक्सचेन्ज रेटमा हेर्नुभयो भने 49,73,71,000, ल ल राउन्ड फिगरमा 50 लाख है, 50 लाख तपाईँको स्यालेरी देखिन्छ। ओके, र तपाईँले अब चाहिँ यहाँ पढ्नु होला, सबै पढ्नु होला होइन, के के चाहिन्छ हेर्नु। एक वर्षको तपाईँको चाहिँ तपाईँको एक वर्षको काम गरेको अनुभव हुनुपर्छ। अनि गुड कमान्ड इन इङ्ग्लिस। अब हेर्नु, तपाईँ हेल्थ सेक्टरमा काम गरिरहनु भएको छ, तपाईँलाई इङ्ग्लिस राम्रै आउनुपर्छ होइन, किनभने अब कुरा नबुझेर तपाईँले गलत दबाई खाइदिनु भयो भने अथवा गलत ट्रिटमेन्ट गरिदिनु भयो भने त मान्छे त मर्छ नि। सो त्यसैले चाहिँ गुड कमान्ड इन इङ्ग्लिस चाहिँ एकदम नेसेसरी छ, यसमा इङ्ग्लिस राम्रो हुनुपर्छ है। यो एप्लाईमा क्लिक गर्नुभयो भने तपाईँले एउटा इमेल देख्नुहुन्छ हो, यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभीलाई पठाउने, यही हो फर्स्ट स्टेप। एप्लाई गर्ने तरिका कसरी सोध्दै हुन्छ मलाई धेरैजनाले सोध्छन् कि, न युट्युब भिडियो हेर्दैनन् कि, अनि धेरैजनाले सोध्नुहुन्छ मलाई, तर एप्लाई गर्ने तरिका यही हो, यो इमेलमा तपाईँले आफ्नो सिभी पठाउने है। त्यसपछि यही फर्स्ट स्टेप भनेको यही हो। के के तपाईँमा भएको एक्सपिरियन्स उसले साथै मन परायो भने, अगर तपाईँ जस्तै मान्छे उसले खोजिरहेको छ भने 100% तपाईँलाई चाहिँ एउटा इमेलमा रिप्लाई आउँछ र तपाईँलाई चाहिँ अनलाइन इन्टरभ्यूको लागि अथवा तँसँग म कुरा गर्न चाहन्छु तेरो वाट्सएपमा कुन टाइममा कुन डेटमा त फ्री छस् भनेर सोध्छ। अनि तपाईँ त्यो डेट र टाइम फिक्स गरेपछि तपाईँको इन्टरभ्यू हुन्छ है। र यो कुरा पनि भन्छु, नेपालमा सबैभन्दा धेरै जाने भनेको चाहिँ एग्रिकल्चरमै हो फेरि है। सबैभन्दा धेरै जाने भनेको मलाई लाग्छ if I not रङ 80% भन्दा धेरै माथि नै जान्छन्, एग्रिकल्चरमै जान्छन् नेपालीहरू है। र कतिजनाको चाहिँ वर्क पर्मिट आयो त्यो पनि म देखाउँछु, अब अहिले अपडेट भएको छैन, अपडेट हुने बित्तिकै म तपाईँलाई देखाइदिन्छु है कतिजनाको वर्क पर्मिट आएको छ नेपालबाट है। यो इमेलमा तपाईँले सिभी पठाउने फर्स्ट स्टेप भनेको यही हो है। त्यस्तै यहाँ हेर्नु अर्को पनि छ, यहाँ हेर्नु त, यहाँ हेर्नु त हेल्थ केयर एसिस्टेन्ट भन्ने छ यहाँ चाहिँ है। यसमा चाहिँ दुईवटा पोजिसन थियो, अघिकोमा 5वटा थियो भने है, तर तलब पनि उस्तै सेम छ, 30,000 युरो एनुअली, काम गर्नुपर्ने पोजिसन पनि 39 आवर पर विकै हो। त तपाईँले यहाँ हेर्नुपर्छ यहाँ के के छ, रिक्वायरमेन्टहरू के के छ है, सबै हेर्नु। र तपाईँले एप्लाई गर्न मन लाग्यो भने तपाईँले यो रिक्वायरमेन्ट मिट गर्नुभयो भने यो पढ्नुपर्छ तपाईँले आफै है, जब रिक्वायरमेन्ट लेख्दैछ है। अब हेर्नु patient due to old age, त्यही हो, तपाईँ केयर गिभर जस्तै काम गर्नुपर्ने, मैले अघि सुरु भने त्यस्तै त्यस्तै काम हो है। अनि यो इमेल आइडीमा तपाईँले आफ्नो सिभीलाई पठाउने हो, बुझ्नुभयो। र अर्को चाहिँ यो पनि हेल्थ केयर एसिस्टेन्टमै हो यो पनि, तर यो चाहिँ एउटा पोजिसन छ, 39 our per week छ है। तपाईँले हेर्नु होला सबै कुरा यहाँ रिक्वायरमेन्टहरू, यहाँ कति वर्षको एक्सपिरियन्स चाहिन्छ त्यो चाहिँ खुलाएको छैन, देख्दिनँ म है, देख्दिनँ खुलाएको। तर एप्लाई गर्नको लागि चाहिँ यहाँ एउटा इमेल आइडी छ, यो इमेल आइडीमा आफ्नो सिभी पठाउनु, यो फर्स्ट स्टेप हुन्छ। सेकेन्ड स्टेप भनेको तपाईँमा भएको एक्सपिरियन्स मन परायो भने 100% तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ, तपाईँले पास हुनुपर्छ। इन्टरभ्यूमा पास गर्नुभयो, इन्टरभ्यूमा इम्प्रेस पार्नुभयो भने तपाईँको जाने चान्स हाई छ र तपाईँको खर्च पनि 40-50 हजार रुपियाँ लाग्छ। हजुर सही सुन्नुभयो, तपाईँको 40-50 हजार रुपियाँ लाग्छ। जति पनि डेरी फार्ममा गएको छन्, एग्रिकल्चरमा गएको छन् मान्छेहरू या सेफमा गएको छन्, सबैको लाग्ने खर्च भनेको 40 देखि 50 हजार रुपियाँ हो। तर तपाईँको वर्क पर्मिट र प्लेनको टिकट उतैबाट हाल्छ पैसा चाहिँ, तर तपाईँ उता गएपछि चाहिँ तपाईँले स्यालेरीबाट काट्छ, काट्न चाहिँ, तर यहाँबाट चाहिँ तिर्नु पर्दैन। तपाईँको यहाँ लाग्ने भनेको त्यही 40 देखि 50 हजार रुपियाँ मात्र हो है त। सो प्लिज do apply. भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क छोडेको छु, यो एउटा दुईवटा तिनवटा तिनटै छोडिदिन्छु, एप्लाई गर्नु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।